यो अहिले चाहिँ यो पाइप चाहिँ यो माथि माथि यसरी सिधा लगिँदैछ हैन, र यो एक प्रकारले चाहिँ यहाँनिर यसरी जडान अहिलेको अहिले तत्कालै जोडेर यसलाई त्यता लगिँदैछ र यो एउटा चाहिँ टेस्ट हुँदैछ, यहाँ परीक्षण हुँदैछ। यो
अब यहाँ टेस्ट गर्ने हो।
अहिले तत्कालै चेक हुन्छ,
हुन्छ, यहाँ रेडी भइसक्यो।
यो ड्रममा झर्ने।
हो, यो त्यसै हो।
यो पुलदेखि माथि भित्र देखिरहनु भएको छ, थुप्रैजना श्रमदाताहरू हुनुहुन्छ आज। उहाँहरू चाहिँ अत्यन्त पानीमा रुच्दै जुझ्दै अथवा यो खोलामा डुबेरै भए पनि उहाँहरू चाहिँ अत्यन्त सक्रिय रूपमा चाहिँ त्यहाँ ढुङ्गा जालीमा भर्ने काम गरिरहनु भएको छ। खुकुरी चाहिँ लाग्ने रहेछ हौ सुवर्णको। ए मेयर साहबको खुकुरी हो? ओहो गजब रहेछ त। ल यसरी चाहिँ यसलाई यहाँ व्यवस्थापन गरिँदैछ।
अब यसरी आउँछ होइन धमिलो, अनि यहाँबाट जति पनि पानी बगेर जान्छ नि त्यो सेडिमेन्ट भएर तल बस्छ क्या, त्यसको त्यो उमा बालुवा चाहिँ गरम हुन्छ नि त, बस्छ। अनि यो भरिएपछि पछि चाहिँ यति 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 बालुवा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ क्या। अब यसलाई हालिदिनु, यो त ठुलो आएछ फेरि यहाँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर फ्लावर ब्रिजमा छु म। यो फ्लावर ब्रिजबाट अर्को एउटा जानकारी दिनेछु। यहाँ एउटा पाइप बिछ्याइँदैछ, यो पाइप किन बिछ्याइयो भन्ने बारेमा र मसँगै रहनु होला है त। यो श्रमदाताहरूले श्रमदान गरेको छेउमा यो एउटा पाइप यसरी बिछ्याइँदैछ, यो पाइप किन बिछ्याइयो त भन्ने बारेमा म जानकारी दिनेछु। यो अहिले चाहिँ यो पाइप चाहिँ यो माथि माथि यसरी सिधा लगिँदैछ हैन, र यो एक प्रकारले चाहिँ यहाँनिर यसरी जडान अहिलेको अहिले तत्कालै जोडेर यसलाई त्यता लगिँदैछ र यो एउटा चाहिँ टेस्ट हुँदैछ, यहाँ परीक्षण हुँदैछ। यो ड्रम पनि तल राखिएको छ। सायद मलाई लाग्छ यो टेस्ट किन हो भन्ने कुरा हुनसक्छ, तपाईँहरूलाई म भन्छु, मसँगै रहनु भन्नुको खातिर। यो एउटा सर्दुमा यतिखेर पानी छ र पानी भएको बेला यो किन यसरी गरिँदैछ त। यतातिर जुन देखिरहनु भएको छ यो पाइप जडान भएको किन हो भन्ने कुरा पनि मैले भन्न खोजिरहेको छु। किनकि यो पाइप के रहेछ त खास चाहिँ, यत्रो पाइप आएर एकैछिनमा जडान भएर अब तपाईँको चाहिँ यहाँ तल्लोपट्टि पानी झराउने अवस्थामा आइसकेको अवस्था पनि देख्छु म होइन। र यो उहाँहरूले हाम्रो गङ्गा भट्टराई खटिरहनु भएको छ र यो सँगै यतातिर यो क्षेत्रमा यो अत्यन्त बलियो रिटर्निङ वाल लगाइएको छ र यो रिटर्निङ वालसँगै अब यहाँनिर ड्रम थापेर रेडी भइरहेको अवस्था छ। यो हाम्रो सुसन सरहरू हुनुहुन्छ र सर्दुको अत्यन्त ठुलो पानी छ। यो यहाँसम्म मात्रै हो के रहेछ गङ्गा सर यो खास चाहिँ?
यो चाहिँ अहिले पनि हामी नि सस्पेन्समा छौँ।
अहिले सस्पेन्डमा हुनुहुन्छ?
अब यहाँ टेस्ट गर्ने हो।
अहिले तत्कालै चेक हुन्छ,
हुन्छ, यहाँ रेडी भइसक्यो।
यो ड्रममा झर्ने।
हो, यो त्यसै हो।
यो के रहेछ भनेर अत्यन्त उदेक लाग्दो सस्पेन्स छ अहिलेसम्म होइन।
छ त, हो।
भनेपछि के हो पाइप जोड्ने, यहाँ ल्याएर यहाँ धारा जस्तो रेडी गर्नु भनेको छ, त्यति हो होइन।
के हो के हो? हो हो।
के छ अनि गङ्गा सर अरू खानेपानीको पछिल्लो अवस्थाहरू?
पानीको अवस्था ठिक छ, राम्रो छ। अहिले अब बर्खाले गर्दा अलिअलि काहीँ काहीँ पाइपलाई समस्या छ, पानी अलि धमिलो आइरहन्छ। हामी कटाएर खुवाउँदैछौँ, व्यवस्थापन मिलाएर त्यसलाई सँग ल्याएर। अरू अब अहिले समग्रमा अलि पानी बेसी परेकोले गर्दा काहीँ काहीँ खोलातिर अलिअलि हाम्रो जङ्गलका सिस्टममा क्षति भएको थियो, त्यसलाई हामीले पुनः बनाइवरी वितरण सुरु गरिसकेका छौँ।
जङ्गलमा अलिकति समस्या आयो है,
हजुर, हो हो।
सेउतीले पाइप बगायो,
सेउतीले अलिकति क्षति गर्यो।
अरू त्यस्तो त छैन।
अरू अब मुहान क्षेत्र पोकाको पनि हजुर।
पोकाको दुइटै आइरहेछ, तिनवटा पो त अब त, त्यो बाहेक अरू समस्या छैन। दर्शक महानुभाव, तपाईँहरूलाई यो आज यो के रहेछ यो पाइप भन्ने बारेमा जानकारी दिनका लागि म यतिखेर यहाँ छु। यो कस्तो हो भने यो अस्ति श्रमदानबाट हाम्रो ज्ञानो चामलिङ राईको टिम, हाम्रो ज्ञानो चामलिङ दाईको टिमले यो चाहिँ श्रमदान गरेर यस्तो बनाएको हो। र यो बनाएपछि चाहिँ अहिले के छ भन्दाखेरि यो यतातिर welcome कटेजलाई अत्यन्त चाहिँ निकै राम्रो नै बनाएको छ, किनभने त्यसले गर्दाखेरि आज यो ठाउँमा बाढी पस्ने सम्भावनाहरू अथवा यो कटान हुँदैन भन्ने कुरा छ होइन। तर अब यहाँ के हुन आँटेको छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाइरहेको छु। हाम्रो खानेपानीबाट हाम्रो इन्जिनियर हाम्रो सुसन सर पनि हुनुहुन्छ, त्यसै गरी हाम्रो गङ्गा भट्ट लगायतको यो टिम हुनुहुन्छ र यो पाइप यसरी चाहिँ यतातिर ल्याइसकिएको अवस्था छ र किन गाँसियो र त्यो किन यहाँ ल्याइँदैछ, यो के हो भन्ने कुराको बारेमा म यहाँलाई जानकारी दिने पक्कै छु। तपाईँले मेरो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र यो के रहेछ त्यस्तो भन्ने कुरा पनि तपाईँले अनि बुझ्नुहुनेछ। र खास गरेर चाहिँ अलिकति कुरा गर्दा चाहिँ यो चाहिँ एउटा केही न केहीको टेस्ट हुँदैछ, केहीको परीक्षण हुँदैछ। र यो पुलदेखि माथि भित्र देखिरहनु भएको छ, थुप्रैजना श्रमदाताहरू हुनुहुन्छ आज। उहाँहरू चाहिँ अत्यन्त पानीमा रुच्दै जुत्दै अथवा यो खोलामा डुबेरै भए पनि उहाँहरू चाहिँ अत्यन्त सक्रिय रूपमा चाहिँ त्यहाँ ढुङ्गा जालीमा भर्ने काम गरिरहनु भएको छ। र यसले गर्दाखेरि पनि चाहिँ के छ भन्दा जति बेला जुनसुकै अवस्थामा पनि मेयर साहबले आह्वान गरेपछि पक्कै आह्वान गरेपछि चाहिँ श्रमदाताहरूको उपस्थिति हुने रहेछ भन्ने ज्वलन्त उदाहरणहरू हुन्। र यो ठुलो छहरा छ पानीको, यो डेन्जर थियो यो, किनभने यो भत्केर भत्केर खतम भइसकेको अवस्था थियो भने यसलाई पनि टालटुल गरेर अथवा यसलाई पनि मर्मत गरेर निकै राम्रो बनाइएको छ। र यसको यतातिर यहाँ देखिरहनु भएको छ यो ठाउँ, यो भाग पुरै चाहिँ अस्ति श्रमदानबाट बनेको हो। र यो पल्लोपट्टिको ढिस्को झऱ्यो भने के हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। र योदेखि पल्लोपट्टि नै अर्को खोलाको क्षेत्र नै हो, तर त्यहाँ माथि पार्क बनेको छ। तर साँगुरिएर यसरी आएको कारणले गर्दाखेरि पनि चाहिँ यो अब खोलालाई नियन्त्रण गर्ने निकै प्रयासहरू भइरहेका छन्। ती प्रयासहरू किमार्थ यसले बाढी खोलामा बाढी नै आयो भने पनि चाहिँ निकै ठुलो बाढी आयो भने पार्कहरू यहाँ निर्माण भएका संरचनाहरूमा क्षति नपुगोस् भन्ने हो होइन। र योसँगै एउटा आज यो पाइप खोलामा राखेर एउटा परीक्षण गरिँदैछ र यो खोलामा एउटा चिज बन्दैछ। यो चिज के बन्दैछ भन्ने कुराको बारेमा तपाईँलाई म पक्कै जानकारी दिनेछु। र सुरुदेखि भन्दै गरेको छु, मुहान माथि माथि लगिएको छ र यतातिर चाहिँ अहिले यो ड्रम यहाँ राखिएको छ र ड्रम राखिएसँगै अब यहाँनिर पानी झराइनेछ, पाइपबाट पक्कै पानी झराइनेछ। त्यो झराइएको पानीलाई चाहिँ पानीबाट केही न केही एउटा परीक्षण भइरहेको छ हुने भनेर भनिएको छ। हाम्रो खानेपानी व्यवस्थापन बोर्डबाट कर्मचारीहरू आउनु भएको छ, प्राविधिक पनि आउनु भएको छ र यो बारेमा जानकारी निरन्तर अपडेटमै रहनेछु, तपाईँलाई जानकारी दिनेछु, मसँगै रहनुहोला भन्न चाहेँ दर्शक महानुभाव। दर्शक महानुभाव, यो तलतिरको जुन अघि पाइप मैले यहाँलाई देखाइरहेको थिएँ, यो पाइप के रहेछ भन्ने कुराको म जानकारी दिन यतिखेर उपस्थित भइसकेँ। यहाँ फेरि अघिदेखि भिडियो हेरिरहनु भएको छ। यो पाइप यहाँबाट लगाएर चाहिँ तपाईँको के हुँदैछ भन्दा तपाईँको चाहिँ यो पाइपबाट चाहिँ बालुवा चाहिँ कति थिङ्ग्रिन्छ अथवा पाइपबाट बालुवा कति गर्न सकिन्छ र त्यसबाट चाहिँ बालुवा पनि सङ्कलन गर्ने कि भन्ने कुरा रहेछ। र यसरी अहिले पाइप लगाइँदैछ र यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। अहिले यो टेस्ट हुन्छ कि हुँदैन भन्ने कुरा म यहाँहरू समक्ष राखेँ। र मितेरी पुलको यो दृश्य देखिरहनु भएको छ, यति गजबको बनेको छ होइन। र यहाँ यो चाहिँ बिजुली हाइड्रो पावरको जुन चाहिँ निस्किने आउटलेट हो, यो यहाँनिरबाट निस्किन्छ। र यो चाहिँ अहिले बालुवाको लागि यो पाइप यसरी व्यवस्थापन गरिँदैछ। अब यो के हुन्छ त अहिले यो सर्दुबाट यसरी लगिँदैछ। र यो जुन तपाईँले देखिरहनु भएको छ नि, यहाँनिर यतातिर देखाउँछु, सर्दु हाइड्रो पावर श्रमदानबाट निर्मित हो। गङ्गा सर, हुने कि नहुने रहेछ आज? अहिले हुन्छ? अहिले टेस्ट हुन्छ?
तपाईँले कभर कहाँ लिनुभयो?
गङ्गा सर, अब सुरु हुँदैछ, अहिले टेस्ट गर्ने भन्दै हुन्थ्यो मेरो साहबले होइन? बालुवा यति सानो पाइपबाट कतिको चाहिँ सक्सेस होला हौ यो यसो हुनु? यो अलिक ठुलो बनाउनु भयो पाल, खुकुरी चाहिँ लाग्ने रहेछ हौ सुवर्णको। ए मेयर साहबको खुकुरी हो? ओहो गजब रहेछ त। अहिले यो श्रमदाताको खाजा र चिया आयो जस्तो छ यहाँ अहिले लिएर जाँदै हुनुहुन्छ भने यतातिर चाहिँ यो जुन चाहिँ तपाईँको पाइप यसरी राखिएको छ यतातिर र यो बालुवा टेस्ट गर्नका लागि र बालुवा ल्याउने भन्ने कुरा छ मेयर साहबको। र यो पनि अहिले आज टेस्ट गर्ने भन्ने कुरा भइरहेको छ। दर्शक महानुभाव, म तपाईँलाई यो देखाइरहेको छु र कति श्रमदाताहरू अब पनि फर्कँदै पनि हुनुहुन्छ घरतिर। अब भने दर्शक महानुभाव, यहाँहरूलाई मैले लिएर जाँदैछु यतातिर यो बालुवा टेस्ट गर्ने कुरा को प्रसङ्ग जोड्दै होइन, जहाँ चाहिँ तपाईँको चाहिँ कस्तो भने बालुवा टेस्ट भइरहने भएको छ यहाँ पाइपबाट। र मेयर साहबले केही दिन अगाडिको एउटा कार्यक्रममा भन्नुभएको थियो, यो चाहिँ कस्तो भने खोलामा धमिलो पानी आउँदाखेरि चाहिँ यो पाइपबाट पानी ल्याउने र पानीलाई चाहिँ एक ठाउँमा चाहिँ राम्रो तरिकाले चाहिँ यसलाई कुनै ठाउँमा राखेर चाहिँ पानी प्रयोग गराउने भन्ने कुरा थियो। र यसबारेमा अहिले हाम्रो मेयर साहब यहाँ हुनुहुन्छ। यहाँ ड्रम छ यहाँ तलमुनि, त्यो ड्रममा चाहिँ बालुवा थापेर अहिले चाहिँ गर्ने भनेर अघिदेखि यहाँलाई देखाइरहेको थिएँ। अब कति रहेछ यो एउटा प्रयोग हो यो, यहाँले देखिरहनु भएको छ, सानो पानी आइरहेको छ यहाँनिर। ल यसरी चाहिँ यसलाई यहाँ व्यवस्थापन गरिँदैछ।
नयाँ प्रयोग क्या,
हाम्रो साथी यहाँ
मैले विचार गरेको हुनुपर्ने हो। अब यसरी आउँछ होइन यो धमिलो, अनि यहाँबाट जति पनि पानी बगेर जान्छ नि त्यो सेडिमेन्ट भएर तल बस्छ क्या, त्यसको त्यो उमा बालुवा चाहिँ गरम हुन्छ नि त, बस्छ। अनि यो भरिएपछि पछि चाहिँ यति यति त्यति बालुवा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ क्या। र यो सक्सेसफुल भयो भने सबैले यही गर्छ खोलाभरि।
हो, खोला उत्खनन गर्नु परेन।
परेन परेन।
खान्न पनि परेन।
अब यतिकैमा पनि थुप्रो आएको छ जस्तो लागिरहेको छ, मसिनो कणहरू हुन्छ नि,
सानो सानो
भल आउँदा त झन् धेरै हुन्छ।
मेयर साहब, यो सक्सेस भयो भने चाहिँ ठुलो प्लान्ट बनाउने योजना हो अब?
यसले खोलेर त लाँदैन होला नि यतिको होइन, लान्छ
नलानु पर्ने यो।
लाला त यसले यति नै हो नि त होइन यहाँ आउने पानी त त्यो, किनभने त्यो ऊ छ नि त के अरे दुलो छ, दुलो छ।
लाँदैन सर। यति नै यहाँभन्दा आउँदैन ठुलो पाइप ठुलो छ, त्यसले गर्दाखेरि यति नै आइरहेको।
यो सक्सेसफुल भयो भने अब अलिक ठुलो पाइपहरूमा प्रयोग गर्नु सकिन्छ। यो चाहिँ प्रयोग हो क्या। अब यसले त तपाईँको बालुवा त्यो स्यान्ड पार्टिकल बोकेर आएको हुन्छ नि त यो त।
हजुर,
अब यो त अलिक सङ्लो छ, धमिलोमा त झन् धेरै आएको हुन्छ क्या। अब यो बसिरहन्छ होइन, अनि केही घन्टा पछाडि चाहिँ त्यहाँ तल चाहिँ बालुवा हुनुपर्ने हो, तर पानी अलिक सङ्लो छ।
मेयर साहबको एउटा नयाँ प्रयोग सुरु भएको छ दर्शक महानुभाव। एउटा चाहिँ खेतमा पनि कुनै ठाउँमा गहिरो बनाएर कुलो लग्यो भने त्यो भरिने गर्छ बालुवाले। र यस्तै एउटा प्रयोग मेयर साहबले ड्रमबाट सुरु गर्नुभएको छ र यो सक्सेसफुल भयो भने चाहिँ अलिक ठुलो प्लान्ट बनाउने भन्ने योजना उहाँले भन्नुभएको छ। र एउटा धरानको लागि बिल्कुलै नयाँ
है ल छोडिदिउँ अब यसलाई केही घन्टा पछाडि हेरौँ
पहिलोपल्ट हजुर, अहिले
है।
होइन,
भरे ल,
ल
भरे म केटाहरूलाई प्रहरी केटाहरूलाई पोखाउनु लाउँछु
पहिलोपल्ट
कति भरिएछ भरे थाहा हुन्छ।
नि। अब यो त यहाँ त उ हुन्छ नि त स्यान्ड पार्टिकल, त्यो अलिक धमिलो आएपछि त
के भन्छ, मेयर साहबले सुरुवात गर्नुभएको छ परीक्षणको लागि। यो बालुवा
ओहो,
अब
बस्छ अलिक पछाडि।
यतिकोले उ त नगर्ला नि होइन,
गर्दैन सर यसले, अब यो प्रेसरमा हुँदैन।
अझै झन् ठुलो आएको थियो त
ओहो, बढेर आयो।
भनेपछि यो ड्रमलाई अलिक
होइन। ठिक छ। ए
हो,
हाम्रो दिपेश याम्फोलाई अप्ठ्यारो परिसकेको छ तल्लोपट्टि।
पत्रकारलाई नै बगायो भनेर।
यसरी अहिले चाहिँ यो अलिक धमिलो नै पानी आइरहेको छ। यो धमिलो पानीबाट चाहिँ सेन्ट अथवा बालुवा आउँछ भन्ने कुरा छ होइन।
नत्र यसलाई ड्रममा यहाँ राखेर गरेर राख्नु
यो यसलाई पानीको वेटले पनि त्यसो गर्दो रहेछ अहिले।
होइन र।
यसलाई अहिले हामी मिलाइहाल्छौँ।
यसो गरेर अब यसलाई हालिदिनु त यो त ठुलो आएछ फेरि यहाँ।
निकै ठाउँमा चाहिँ पानीमा।
पानी एकदम ठुलो आइरहेको
यत्रोले त अब स्टोरिङ पो गर्ला कि भन्ने सुरु भयो फेरि। यहाँ ढुङ्गाहरू राख्ने बेला भयो। ए भाइ, यहाँ ढुङ्गाहरू राख।
अब यो एउटा चाहिँ नयाँ प्रयोगको रूपमा मेयर साहबको यो नयाँ प्रयोग हो दर्शक महानुभाव। र मिनी माइक्रो हाइड्रो पावरदेखि लिएर केही किलोवाट क्षमताको हाइड्रो पावर पनि सञ्चालनमा आइसकेको छ। त्यसले गर्दाखेरि पनि चाहिँ तपाईँको कस्तो रह्यो भने अब यो पनि एउटा खोलामा त्यत्तिकै बगिरहेको धमिलो पानीबाट बालुवाको कणलाई सङ्कलन गर्ने, बालुवालाई सङ्कलन गर्ने एउटा नयाँ उहाँले सुरु गर्नुभएको छ। र यसको पनि हामी अब हेर्छौँ अहिले यो कति भरिँदो रहेछ, कति समयमा कति बालुवा निस्किँदो रहेछ भन्ने कुरा पनि हुनसक्छ। र यो एउटा
बाँसको बनाउने सर, अहिले व्यवस्थापन गरिहाल्छ।
रहेछ, यो दृश्य यहाँले देखिरहनु भएको छ।
एउटा बाँसको ट्याङ्कर मगाएर
अहिले धमिलो पानीबाट जुन बग्दै आएको बालुवालाई चाहिँ सङ्कलन गर्ने योजना मेयर साहबको रहेको छ। यो दृश्य अहिले यो के हो भनेर लाग्न सक्छ तपाईँहरूलाई। अघि नै मेयर साहबले भनिसक्नु भएको छ, एउटा नयाँ प्रयोग र नयाँ चिज पनि हो यो, होइन। यसले चाहिँ एउटा कस्तो हो भने त्यत्तिकै बगिरहेको खोलामा धमिलो पानीमा चाहिँ तपाईँको एक प्रकारले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बालुवाका कणहरू बगिरहेका हुन्छन्, बालुवा बगिरहेको हुन्छ। यो बालुवालाई चाहिँ कतै कुलो ल्याइयो भने पुरिएको देखिन्छ। त्यस्तै तरिकाले यो ड्रममा, यो सानो ड्रममा भरियो भने र यसलाई ठुलो प्लान्टको रूपमा अथवा ठुलो ड्रमको रूपमा पनि प्रयोग गर्ने भन्ने उहाँको योजना रहेको छ। र केही दिन अगाडि कोखा 3 को पानी उद्घाटन कार्यक्रममा उहाँले बोल्नुभएको कुरा आज यहाँ प्रयोगमा आएको छ। दर्शक महानुभाव, यी दृश्य मैले यहाँलाई देखाइरहेको छु।
ल छोडिदिनु एक घन्टा ल। धमिलो आउँदा चाहिँ धमिलो आइदियो नि हुन्छ भाइ, हेर्नु ल।
मेयर साहब यहाँ निस्किसक्नु भएको छ। अब एउटा प्रयोग हो यसरी बालुवा सङ्कलनको लागि। आजदेखि टार्जन सर, यो के हुँदैछ अब यस्तो
नयाँ प्रविधि हिसाबले नयाँ समाधान।
के रहेछ दाजु यो चाहिँ खास चाहिँ?
यो पानीको फिल्टर गर्नुलाई कसरी चाहिँ हुन्छ
अथवा ड्रममा कति बालुवा जम्मा हुँदो रहेछ त्यो टेस्ट गर्नका लागि है।
जम्मा हुन्छ, त्यो फिल्टरको लागि चाहिँ गर्नुभएको, त्यसको लागि गर्नुभएको छ। आजबाट सुरु भयो।
अब तपाईँको ड्युटी यता पनि सुरु भयो, माछा पोखरीबाट यता आयो, अब के अरे आराधनाबाट।
माथि पनि छ, मेरो माथि नै हो।
डिजेल ल्याऊ होइन अफिसमा, अनि
म यता यसो भाइहरूले हेर्छ।
हजुर,
त्यहाँदेखि डिजेल लिएर तल खोलामा ढुङ्गातामा जानु
यतिखेर
है।
गङ्गाजी, यहाँ कोही मान्छे बस्नुहुन्छ तपाईँहरूबाट? कि यो ड्रमको लागि छ अहिले?
हाम्रो त प्राय सबै यहाँ ड्रमको लागि पनि हाम्रो निगरानी रहिरहेको छ। अब माथि हाम्रो यो मुहान क्षेत्र हेर्ने हाम्रा कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूले नि पनि यो चेकचाक गरिराख्नुहुन्छ। केही समस्या भइगयो भने तुरुन्त यसलाई हाम्रो के कसो गर्नुपर्ने हाम्रो त्यो टिम आइहाल्छ,
तपाईँलाई चाहिँ कस्तो लाग्छ? एक प्रकारले खोलामा त्यसै धमिलो पानी हुनु त बालुवा त आउँछ, यो बालुवालाई एउटा सङ्कलन गर्ने मेयर साहबको नयाँ प्रविधि,
आउँछ होइन। यो यस्तो छ, अब अहिले हजुरको यो ड्रममा थोरै मात्रामा हामी के अरे चाहिँ नि जम्मा पक्कै हुन्छ, हेर्नुहोस्, नहुने भन्ने होइन। ड्रम छानिएको बालुवा, त्यस पछाडि यो टेस्ट पनि गर्न मिल्यो, किनभने हामीले चाहिँ भोलि गएर बालुवाको लागि यति मात्रामा गरेर यो टेक्निकल अनुसार लगाउन ठिक छ कि छैन भनेर हामीले यसलाई चेक पनि गरेर तयार गरेर यो भयो भने एउटा ठुलो प्लानै बनाउन सकिन्छ।
छानिएको बालुवा ठुलो खाल्टा खनेर त्यहाँ माथि पाइप कुदाइदिएर,
अब यसको थुप्रैवटा विधिहरू पनि छन्।
हजुर
अब अहिले भनेको यो थोरैबाट सुरुवाती गरे हो, किनभने भोलि गएर त्यो खोलाको बालुवालाई सङ्कलन गरेर हजुरको भोलि विभिन्न चाहिँ नि हाम्रा चाहिँ नि जुन बन्ने क्रमका धरानका विकासको लागि टेवा पुग्न सक्छ सर।
हजुर, भनेपछि एउटा नयाँ परीक्षण
नयाँ यो त अहिले हामीले टेस्ट मात्रै गर्दैछौँ, यसलाई यसो के छ यसको लागि बालुवा यहाँ जम्मा गरेर जुन भएको बालुवालाई कति जम्मा हुँदो रहेछ, कसरी हुँदो रहेछ रहेनछ, त्यो हामीले टेस्टको लागि गरेका छौँ। पक्कै हुनैपर्ने हो सर।
है। हस्, धन्यवाद।
हजुर।
उहाँ हुनुहुन्थ्यो खानेपानीका कर्मचारी हाम्रो गङ्गा भट्टराई। र यहाँ पाइपहरू यसरी आइरहेका छन्। र मेयर हर्क साम्पाङले केही दिन अगाडि कोखा खानेपानी 3 अर्थात् यो चाहिँ धरान 11 र 17 को लागि आएको खानेपानी कोखाको पानीको चाहिँ उद्घाटन समारोह, त्यो कोखाको तेस्रो कोखा खानेपानी परियोजनाको कुरा पनि म यहाँलाई भनौँ, त्यो अलिकति थाहा नै भएन भनेर धेरैले कुरा गर्नुभएको थियो। हो, त्यो थाहा हुने अवस्थामै थिएन, किनभने नगरपालिकाको केही बजेट, त्यस पछाडि स्थानीयवासीहरूको श्रमदान रहेछ, त्यसले गर्दाखेरि थाहा भएन चट्टसँग। त्यो चाहिँ फेरि कहाँबाट भने विष्णु पादुका मन्दिरभन्दा माथिबाट अथवा आसपासको क्षेत्रबाट ल्याइएको छ। त्यो पनि मजाले उद्घाटन भएर अहिले 17 र 11 को बासीले पानी खान थाल्नु भएको छ र यो पनि एउटा नयाँ परीक्षण सुरु भएको छ। त्यही कार्यक्रममा उहाँले बोल्नु भएको कुरा हो र बोल्यो भने म गर्छु र गर्ने बानी छ भनेर उहाँले भन्नुभएको थियो र एउटा नमुना सानो टेस्ट गर्दै हुनुहुन्छ र यो टेस्ट सफल भयो भने चाहिँ ठुलो प्लान्ट बनाउने योजना मेयर साहबको रहेको छ बालुवाको लागि। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हात तपाईँलाई कस्तो लाग्यो यसबारेमा आफ्नो अमूल्य सुझाव र प्रतिक्रिया उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।